देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Nepal भनिसकेपछि प्राकृतिक स्रोत साधनको धनी भन्ने कुरा भनिराख्नु पर्दैन। पानी पनि छ, जङ्गल पनि छ र के जनशक्ति पनि छ, जमिन पनि छ, सबै छ, हावापानी छ भन्नु पर्दैन। नेपालको स्वतः परिभाषा भनेको त्यही हो। अब त्यो छ, तर त्यो सँगसँगै हामीसित अर्को कुरा छ, गरिबी। गरिबी छ, एउटा ठुलो अन्तर्विरोध। स्रोतमा धनी, व्यवहारमा गरिब। आजको हाम्रो ठुलो अन्तर्विरोध भनेको यही हो। यो अन्तर्विरोधको समाधान कसरी गर्ने भन्ने प्रश्न आज हाम्रो चुनौती हो। धनी देशका गरिब जनता, 6 नम्बर प्रदेश मेरो प्रदेश हो, 52% गरिब, दुईजनामा एकजना गरिब, अति गरिब। सबैभन्दा स्रोत त्यही छ, कर्णाली। त्यसको कसरी समाधान गर्ने? सिङ्गो देश आज स्रोतै स्रोतले भरिएको छ, तर त्यसको समाधान कसरी गर्ने, गरिबीको समाधान कसरी गर्ने? त्यो यो बारेमा मेरो पनि के भनाइ छ भने, मैले केही दिनदेखि भनेको भनेको छु, तर आफैले भनेको कुरा आफै खण्डन गर्दैछु। साथीहरूले बोलाउनु पर्छ, हुन्छ, आउनु पर्यो, बोल्नु पर्यो। अब नेताहरूले भाषण गर्ने समय गइसक्यो। अब भाषणको अर्थ छैन, भाषण गरेर हुँदैन। अब काम गर्ने र परिणाम निकाल्ने। काम मात्रै गरे पनि हुन्न, परिणाम चाहिन्छ। आज हामीलाई चाहिएको परिणाम। अहिले हामीसित भएको समस्या के हो भन्दा, के कारणले भएन भन्दा, हामीले नेतृत्वको कुरा उठायौँ, हामीले स्थायित्वको कुरा उठायौँ, होइन, हामीले भिजनको कुरा उठायौँ, हामीले योजना र कार्यान्वयन र संयन्त्रको कुरा उठायौँ। हिजोका शासकहरूले यो समृद्धिको बाटोमा जान चाहेन, तर आज त हामीले भनेको, हामीले ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, हामीले बनाएको संविधान, हामीले बाँडेका अधिकार नेपाली जनताले। यो कुरा आज हामीसँग भइरहँदा अब हामी के गर्छौँ? यो अन्तर्क्रियामा हामीसित के के छ भनेर गर्ने होइन, के गर्ने अब युवाहरूले भन्ने हुनु पर्थ्यो यसको विषय। अब युवाहरूले के गर्ने विषय त्यसो हुनु पर्थ्यो। यो त फेरि पुरानै भाषण दोहोरिन्छ, विषय त्यही छ, बोल्नु पनि पर्यो, पुरानै भाषण दोहोरिन्छ, भाषण दोहोऱ्याएर हुँदैन। युवा सङ्घ नेपालले अब भन्नु पर्यो हामी के गर्ने। अहिले भाषण र प्रचारले प्राथमिकता पाउँछ। प्रचार गर्यो भने परिणाम पनि चाहिँदैन, जान्नेहरूलाई प्रचारले पुग्छ, तर जनताले पाउँदैन, त्यसको कुनै फल पाउँदैन। जनताले फल पाउनु पर्यो, प्राप्त गर्नु पर्यो, जनताको गरिबी हट्नु पर्यो। अब हामीलाई नेतृत्वको समस्या भएन। हामीले 2/3 बहुमतको सरकार बनाएका छौँ। सरकारको नेतृत्व सिङ्गो सरकार हामीले निर्माण गरिसक्यौँ। सम्मान्य प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँको मन्त्रीमण्डल छ र हामी पार्टीका उहाँका कार्यकर्ता छौँ।
नेता छौँ। अब हामीलाई नेतृत्वको समस्या भएन। भिजनको कुरा गर्दाखेरि अब गरिब भएर बाँध्नु पर्दैन, बस्नु पर्दैन, जाडोले मर्नु पर्दैन भन्ने कुरा आइसक्यो, त्यही भिजन हो, त्यो पनि भयो। अब हामीले योजना के हो? योजना चाहियो, हामीलाई योजना चाहिएको छ। के हो योजना? हामीले हाम्रो घोषणा पत्रमा हामीले धेरै आवश्यक, महत्त्वपूर्ण र महत्त्वाकांक्षी योजनाहरू हामीले त्यहाँ सैद्धान्तिक रूपमा हामीले लेखेका छौँ र यो बीचमा जनताको बीचमा गएर हामीले त्यसको प्रतिबद्धता पनि गरेर आएका छौँ। त्यो सैद्धान्तिक मान्यतालाई अबको सरकारले योजनामा बदल्नुपर्छ। योजना आयोग र मन्त्रालयहरू र सरकार पुरानै तरिकाले, परम्परागत तरिकाले चल्यो भने अब सम्भव छैन। अबको आजको नयाँ परिस्थितिमा, नयाँ आवश्यकतामा, जनताको आजको नयाँ चाहनामा अनुसारको आजको राष्ट्रको आवश्यकतामा हामीले त्यसलाई योजनामा बदल्नुपर्छ। घोषणापत्र आफैमा योजना हो, तर त्यो पूर्ण योजना होइन, त्यो मार्गनिर्देशन हो। त्यो मार्गनिर्देशनको आधारमा आज योजना बनाउनु पर्ने आवश्यकता छ। कुन प्राकृतिक स्रोतलाई हामी कसरी प्रयोग गर्छौँ, कति समयमा हामी त्यो प्रयोग गर्छौँ, कति समयमा त्यसबाट हामी परिणाम निकाल्छौँ, त्यसले के फिडब्याक दिन्छ हामीलाई, के हामीलाई उपलब्धि दिन्छ फिडब्याक होइन भनेर हामीले ठोस योजना आज जरुरी छ। योजना पनि बन्दै होला, बन्छ, त्यतिले पुग्दैन, कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा जानका लागि अहिले मैले शून्य गरेको छु। दुईटा समस्या मैले देखेँ यो पछिल्लो समयमा। अब सबै जनता ढुक्क भएछ, अब हामीलाई समृद्धि दिन्छ सरकारले भनेको छ। सरकारले बालुवाटार राखेको छ समृद्धि, सिंहदरबार राखेको छ, चक्लेटका पोका हुन् समृद्धि लगेर हात हातमा दिने, जनताको बुझाइ त्यो छ। अर्कोतिर स्थानीय सरकार, प्रदेश सरकार गठन भएको छ। प्रदेश सरकारका मुख्यमन्त्रीहरू, मन्त्रीजीहरू खै त हाम्रो हातमा केही छैन भन्दै हिँड्नुभएको छ। उहाँको हातमा हुनको लागि पहिले कानुन चाहियो। कानुन बनाउनु न भन्दा पहिला चाहियो भनेर सिंहदरबार माग्न आउनुहुन्छ। सिंहदरबार मागेर दिने हो भने त्यो त प्रदेश सरकारै होइन। आफ्नो कानुन आफूले बनाएर पहिला शासन गर्नु पर्यो, शासन लिनु पर्यो। त्यतातिर भन्दा पनि खै हाम्रो हातमा केही छैन भनेर जनप्रतिनिधिहरू भौतारिरहेको मैले देख्छु। यो समस्या हो। सङ्घीयताको अहिले जे जति अधिकार छ, जे जति मान्यता छ, त्यसलाई कार्यान्वयन गरे संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नलाई पहिले कानुन बनाउन आवश्यक छ एकातिर भने, दोस्रो कुरा जनताले समृद्धि अब आइहाल्छ भन्ने बुझाएको छ। युवा साथीहरूले सबै समृद्धि भन्दै हिँडेको छ, नेताहरूले अब समृद्धि भन्दै हिँडेको छ, तर त्यो ठोस कुरा कहाँनिर छ, कसरी हातमा पर्ने हो भन्दा हाम्रा संरचनागत समस्याहरू छन्। हाम्रा संरचनागत समस्याहरूमा अहिले के के अर्गानोग्राम के के भन्दै यहाँ पुनर्संरचना भइराखेको छ, तर हाम्रा हिजोका माइन्डसेटहरू जे छन् त्यही सेटहरू, माइन्डसेटहरूका आधारमा अहिले ब्युरोक्रेसीको परिचालन, सङ्गठनको परिचालन गरियो भने सफलतातिर हामी जाँदैनौँ। ती सबैको एकचोटि पुनर्संरचना सङ्गठन मात्र होइन, सोच्ने तरिकाको पनि गर्नु पर्यो। हाम्रो सोच्ने तरिका बदल्नु पर्यो, हाम्रो काम गर्ने तरिका बदलिनु पर्यो। त्यसो नभएर हामी नयाँ संरचना बन्नु पर्यो। तिनवटा मन्त्रालयसँगै मिसाइदियो, नयाँ संरचना बन्दैन, त्यो नयाँ संरचना होइन, मिसाइदिने संरचना हुने होइन। स्पष्ट लक्ष्य, योजना सहित आवश्यक दक्षता, प्रविधि सहितको संरचना आज जरुरी छ। त्यसको अभावमा जतिसुकै हामीले भाषण गरे पनि, सरकारले जतिसुकै लक्ष्य अगाडि राखे पनि ती कुराहरू अगाडि बढ्न सक्दैनन्। त्यस कारणले संरचनागत आज समस्याहरू छन्, त्यसमा ध्यान पक्कै पनि सरकारले दिइरहेको छ, त्यसलाई निर्माण गर्ने काममा अगाडि बढिरहेको छ। अब कार्यान्वयनको कुरा आउँदाखेरि त्यसको स्पिरिटको कुरा आउँछ। कार्यान्वयन त गर्ने, तर लक्ष्य तोकिएको लक्ष्यभित्र हामी पुरा गर्न सक्छौँ सक्दैनौँ? अघि आदरणीय प्रदीप नेपालजीले भन्नुभयो समयको कुरा, तोकिएको समयमा हामी काम सुरु गर्छौँ गर्दैनौँ, तोकिएको समय पूर्व हामी सम्पन्न गर्छौँ गर्दैनौँ? कार्यक्रममा गर्छौँ नि हामी यहाँ, त्यस्तै योजनामा हुन्छ। कार्यक्रममा हामी के गर्छौँ, यो मैले आज यहाँ आएर भन्यो नभन्नु होला, मलाई चित्त नबुझेको एउटा कुरा छ। अतिथि आसनमा हाम्रो 2 घन्टा बित्छ, फटाफट नाउँ भनेर ल हामी यति छौँ, ल काम सुरु गरौँ भने हामी कहिले गर्दैनौँ। नगरेर रिसाइहाल्छ नेता, अनि गर्नु पर्ने बाध्यता, वा त्यो नगर्दा फेरि नेता रिसाउँछ भने डराउँछ कार्यकर्ता, गर्नुपर्ने बाध्यता। समय त्यतै जान्छ हाम्रो समय विषयवस्तुमा। हामी भ्रष्टाचारको अन्त्य गर्ने एउटा खुसीको कुरा के छ भने पहिलो संसदको बैठकमा यसपालि हाम्रा नेताहरूले, यो देशका पार्टीका सबै नेताहरूले, सबै पार्टीका प्रमुखहरूले, पार्टीहरूले भन्नुभयो, कतिपयलाई इच्छा थियो थिएन मलाई थाहा छैन, तर भन्नुभयो कि भ्रष्टाचारका विरुद्ध हामी अगाडि जान्छौँ, अब के अरे समृद्धि हामी गर्छौँ, समृद्धि हामी सहयोग गर्छौँ भन्नुभयो। अब यसको यो सुरुवात व्यवहारत कार्यान्वयन भएर जानुपर्छ, परिणाममा यो कुरा देखिनुपर्छ। त्यसको लागि तपाईँ हामी सबै आफ्नो ठाउँमा अनुशासित हुने कुरासँग, तपाईँ हामी सबै उत्तरदायी हुने कुरासँग पनि सम्बन्धित छ। अब अर्को एउटा समस्या कहाँ छ भन्दाखेरि नेपाल।